जोरथाङदेखि सिलगढी गइरहेको एक वाहन हिजो राति रम्बी नजिक दुर्घटना हुँदा घटनास्थलमै दुईजनाको मृत्यु। मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगालमा भोलि उनले गर्ने अलिपुरद्वार जिल्लाको औपचारिक घोषणा। अनि सरकारी जमिनमा भूमाफियाहरूको रगरगी रहेको खुलासा, सम्बन्धित विभागले जरुरी पहल गर्नुपर्ने मागमा माकपाले दियो ज्ञापन।
जोरथाङदेखि सिलगढी गइरहेको टाटा सुमो हिजो राति 9:30 बजे रम्बी नजिक दुर्घटना हुँदा घटनास्थलमै दुईजनाको मृत्यु भएको छ भने वाहन चालक घाइते भएको छ।
जोरथाङदेखि सिलगढी गइरहेको WB 73 C 5611 number भएको टाटा सुमो हिजो राति 9:30 बजी 31 ए राजमार्ग अन्तर्गत रम्बी नजिक दुर्घटना हुँदा घटनास्थलमै दुईजना व्यक्तिको मृत्यु भएको छ भने वाहन चालक घाइते भएका छन्। उक्त वाहन टेलिकम निजी कम्पनीको रहेको छ। टेलिकम सर्भिसको निम्ति दार्जिलिङदेखि जोरथाङ अनि जोरथाङबाट सिलगढी जाँदै गर्दा उक्त घटना भएको हो। उक्त घटनामा ज्यान गुमाउने व्यक्तिहरू राजेश गुप्त अनि टेलिकमका अभियन्ता पार्थ च्याटर्जी रहेका छन्। यता घटनामा घाइते भएका लाभा निवासी वाहन चालक दिलीप गुप्तालाई उपचारको निम्ति यहाँको महकुमा अस्पतालमा ल्याइएको छ। दुर्घटना कसरी भयो भन्ने विषयमाथि चालक दिलीप गुप्ताले यस्तो बताएका छन्।
अब नेसनल हाइवे रोड हो, अब पानी परिरहेको थियो, अचानक एउटा ट्रक आउँदाखेरि चाहिँ मलाई डाउट चाहिँ लाग्यो, मनमा शङ्का डाउट हुँदाखेरि चाहिँ त्यो ट्रकले चाहिँ मलाई हिर्कायो जस्तो, मतलब हिर्काउनु जस्तो गऱ्यो। तर आफू जोगिनुको लागि चाहिँ मैले चाहिँ लेफ्टपट्टि गाडी हाल्दाखेरि चाहिँ त्यो पहिरो जाने अब जग्गा रहेछ, गाडी चाहिँ सुल्क्यो गयो तल पल्ट्यो, त्यति नै हो।
अलिपुरद्वारलाई बंगालको नयाँ जिल्लाको रूपमा औपचारिक घोषणा गर्न मुख्यमन्त्री ममता ब्यानर्जी आज उत्तर बंगाल आएकी छन्।
भोलि अलिपुरद्वारलाई नयाँ जिल्लाको रूपमा घोषणा गर्ने मुख्यमन्त्रीको कार्यक्रम रहेको छ। उक्त विशेष कार्यक्रममा उपस्थिति दिन आज नै मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगाल आइपुगेकी छन्। गत 20 जुनको दिन बंगाल विधानसभामा मुख्यमन्त्री ममता ब्यानर्जीले अलिपुरद्वार महकुमालाई आधिकारिक रूपमा अलिपुरद्वार जिल्ला भनी घोषणा गरेकी थिइन्। ज्ञात रहोस्, प्रस्तावित अलिपुरद्वार जिल्लाको क्षेत्रफल 3383 वर्ग किलोमिटर रहेको छ। 20औं जिल्लाको रूपमा आउने अलिपुरद्वार जिल्लामा 6वटा खण्ड र 66वटा ग्राम पञ्चायत रहनेछ। जिल्लाको जनसङ्ख्या प्राय 22 लाख हुनेछ। पश्चिम बंगालको 20औं जिल्लाको रूपमा आउने अलिपुरद्वार जिल्लाको भोलि मुख्यमन्त्रीले औपचारिक घोषणा गर्नेछिन्। यस अवसरले अलिपुरद्वारका मानिसहरूमा व्यापक खुसी छाएको छ।
কি পাচ্ছে মানে একটা জেলা, যে একটা নতুন জেলা পাচ্ছে এবং জেলার যা যা দরকার তাই পাচ্ছে। আবার নতুন করে বলার কি আছে? বললাম তো, যা পাচ্ছে জেলাটাই পাচ্ছে নতুন করে। আপনারা যদি মনে করেন যে আমার যেটুকু বলা সম্ভব আমি সেটুকু বলতে পারি। একটা নতুন জেলা পাচ্ছে, বড় কি হচ্ছে? একটা নতুন জেলা পাওয়া মানে ইনফ্রাস্ট্রাকচার। আর এইমস কল্যাণীতে হচ্ছে, এইমস উত্তরবঙ্গের জন্য আমরা বলেছি গভর্নমেন্ট উত্তরবঙ্গে দিলে আমরা খুশি হব। জায়গা রেডি রাখতে হবে, জায়গা নেই, 10 বছর অনেক রাজনীতি হয়েছে।
कालेबुङ सहर 10.5 माइल मलिक नर्सिङ होम नजिकको सडकमा भएको टोयलेटको ढब्बु लिक भएर दुर्गन्ध फैलिएको कारण मानिसहरूलाई समस्या परिरहेको छ। यता नगरपालिकाले भने उक्त समस्यालाई लिएर कुनै पनि पहल चालेको देखिँदैन।
कालेबुङ नगरपालिकाले सहर सुन्दरीकरणको कुरा बारम्बार उठान गरे तापनि नगरपालिकाको चुनाव भएको 4 वर्ष बितिसक्दा पनि अहिलेसम्म उक्त कुरालाई कार्यरूपमा परिणत गर्न भने सकिरहेको छैन। सहरमा कहिले मैलाको समस्या देखा पर्छ भने कहिले ट्राफिक जामको समस्या। सहरको यस्तै समस्याको घेरोभित्र बसेर सहरवासीले आफ्नो जीवन यापन गर्न बाध्य छन्। अहिले यस्तै समस्या देखा परेको छ 10.5 माइल मलिक नर्सिङ होमको नजिकको सडकमा। गत 5 दिनदेखि उक्त सडकमा रहेको टोयलेटको ढब्बु लिक भएर दुर्गन्ध फैलिएको कारण छेउछाउका व्यापारीहरूलाई सास फेर्न पनि साह्रो परिरहेको छ। यसरी दुर्गन्ध फैलिएर आफ्नो दोकानमा ग्राहक समेत आउन छोडेको बताउँदै ठेलुवा गाडीका व्यापारी अजय प्रधान यस्तो गुनासो पोखाउँछन्।
यसले गर्दाखेरि पहिला त हामीलाई यस्तो भइरहेछ कि यो जुन चाहिँ ढब्बुबाट मैला निस्किन्छ यसले झिँगा आउँछ। हामी खानेकुरो बेच्छौँ यहाँनिर, हामी ठेला यहाँ अगाडि सब्जीहरू बेच्छ, र फलफुल आँपहरू बेच्छ, सब्जीहरू बेच्छ, उनलाई पनि असुविधा भइरहेछ। हामी चाहिँ भन्छु यसलाई चाँडोभन्दा चाँडो ठिक गरिदिने, यो ढब्बु जुन चाहिँ छ यो चाँडोभन्दा चाँडो ठिक गरिदिनुहोस्। म्युनिसिपालिटीमा रिपोर्ट गरेर यो बनाइदियो भने सबैलाई व्यापारीहरू जति छ वरिपरि खानेकुरोहरू बेच्छौँ उनीहरूलाई पनि राम्रो हुन्छ।
उक्त ढब्बुमा शान्तिनगरदेखि टोयलेटको मैला पानी बग्ने गर्छ, तर उक्त ढब्बुलाई भने नगरपालिकाले चौडादार रूपमा निर्माण गरिदिएको देखिँदैन। उक्त समस्याबारे क्षेत्रका रेनबो क्लबका सदस्यहरूले पनि आपत्ति जनाएका छन्। यस समस्याबारे विभागसँग अवगत गराए तापनि अहिलेसम्म विभागले उक्त समस्याको समाधान नगरिदिएको क्षेत्रवासीको गुनासो रहेको छ।
आउँछ, उनीहरू कम्प्लेन गर्दाखेरि आउँछ, अलिकति कोट्याएर गइहाल्छ, फेरि त्यस्तैको त्यस्तै हुन्छ।
5 दिन जस्तो भइसक्यो हामीले यो कम्प्लेन गरेको, अहिलेदेखि होइन, मान्छे हिँड्नु, स्टुडेन्ट हिँड्नु पनि साह्रो परिसक्यो। मेरो वर्कसप त आज 5-6 दिन भइसक्यो बन्द गरेको।
क्लियर चाहिँ हुँदै हुँदैन। अब यो त म्युनिसिपालिटीले यसको केही न केही त उपाय चाहिँ गर्नै पर्यो, किनभने यो शान्तिनगरदेखि अब मैला पस्दैछ, यहाँ आएर ब्लक हुँदैछ।
कालेबुङका विभिन्न सरकारी जमिनहरूको विविध समस्यालाई लिएर आज माकपा नेता तारा सुन्दासले भूमि सुधार अधिकारीलाई ज्ञापन चढाएको छ।
कालेबुङका कतिपय सरकारी जमिनहरूका विविध समस्याहरूलाई लिएर आज माकपा नेता तारा सुन्दासले महकुमा भूमि सुधार अधिकारी इटी नामचुकलाई ज्ञापन चढाएको छ। विशेष कालेबुङका ताउजी तथा अन्य सरकारी जमिनहरू बेचबिखान भइरहेको आरोप लगाउँदै यसमा भूमि सुधार कार्यालयले नै गलत पर्चापट्टा बनाइदिएर सरासर धाँधली गरिरहेको माकपाको आरोप छ।
होइन, यो त मन्त्रीमा लेखिलेख्छ नि।
होइन त, त्यही त भन्नु खोजेको यो होइन, मालिकले लिज दिएको नि त।
तर मालिक चाहिँ यिनी हो नि त।
तपाईँले अब यो लिज चाहिँ सर्ट टर्म हो कि लङ टर्म हो त्यो त हेरेको छैन तपाईँले।
हेर्दैछौँ हामी।
त्यही त, अब यो लिज चाहिँ हामीले आरोप लगाएको चाहिँ यसको लिजको आधारमा यसलाई यो मान्छे मरिसक्यो र यसको अगाडि ट्रान्जेक्सन कसरी हुँदैछ? अन्त यो मान्छेको आधारमा चाहिँ यो मान्छे मरिसकेपछि यसको नाममा ट्रान्जेक्सन कसरी हुन्छ जमिन चाहिँ?
होइन, यसको नाममा त
यो मान्छेको नाम त अब जमिन त ट्रान्सफर हुँदैन, ताउजी त अर्कोपट्टि जाँदैन जबसम्म कलेक्टरको उयो आउँदैन, के अरे पर्मिसन हुँदैन, तब कसरी चाहिँ त्यहाँनिर बिक्री हुँदैछ त?
पर्मिसन,
अन्त जुन चाहिँ म्युटेसन भएको छ कञ्चनको, यसको यहाँ
ओनरसिप,
त्यही त बसत प्रजा चाहिँ अनरसिप चाहिँ के को लागि चाहिँ, यो चाहिँ के को लागि, यो पनि अनरसिप हो।
यो त अकृषि
त्यही त, यो कहाँ अकृषि यो?
प्रजा।
त्यही त यो चाहिँ खेती गर्नु नसक्ने हो नि त, होइन? त्यसको लागि यो पर्चा मालिकले दिएको। यो त कञ्चनमा त खेती गर्नु सक्दैन, तपाईँको अफिसबाट दिएको यो।
यसरी यस्ता सरकारी जमिनहरूको धाँधलीमा भूमि सुधार अधिकारीले नै छानबिनको कार्य गर्नुपर्ने हो। तर दुःखको कुरा यसरी आज माकपाले यस विषय लिएर अधिकारी समक्ष भेट गर्दा अधिकारी नै यस्ता विषयमा अनभिज्ञ रहेको र आफ्नो कार्यकाल अवधि यस्तो नभएको उनको भनाइ छ।
र अहिले जब मैले चार्ज लिएँ 10/9/13मा, त्यहाँदेखि चाहिँ अब मेरो अहिले सोफार I know कि त्यो टाइपको केसेसहरू चाहिँ मेरोमा पुटअप भएको छैन।
तथापि ज्ञापन बुझाए पश्चात माकपा नेता तारा सुन्दासले कुराको खुलासा गर्दै ताउजी जमिनहरू झट्टै नगरपालिकाले आफ्नो अधीनमा लिनुपर्ने बताए भने यदि भूमि सुधार कार्यालयले यसरी आफ्नो मनमानी गरे प्राथमिकी समेत दर्ता गर्न परे गर्न सक्ने उनले बताएका छन्।
चिनियाहरूको जमिन जहाँ किनबेच हुँदैछ त्यो भन्नु हुनुपर्छ। मार्च महिनादेखि लिएर जुनको यो अन्तसम्म 30वटा केस जहाँ चाहिँ यहाँबाट रैतीको खतियान लगाएर पठाएपछि तल जमिन किनबेच हुँदाखेरि रेजिस्ट्रेसन अफिसले मिलेन भन्दाखेरि 30वटा केस रेक्टिफिकेसनमा आयो। यहाँनिर 30 जनाको केस रेक्टिफिकेसन फेरि यहीँबाट कलेक्सन गर्यो। त यो अफिसको जग्गा जसरी अब हामीले यदि रेजिस्ट्रेसन डिपार्टमेन्टले सोद्धाखेरि उनीहरूले डिड बनाउनु डिपार्टमेन्ट सोद्धाखेरि हामीलाई त रैती खतियान देखाएपछि हामीले उनीहरूको रेजिस्ट्रेसन गरिदिनै पर्छ। हामी निवेदन गर्छौँ यो कालिम्पोङमा भएको जति पनि ताउजी लाइनहरू छ अविलम्ब विभागले आफ्नो हातमा लिनुपर्छ र गरिब मान्छेलाई बाँड्नुपर्छ, न कि धनी धनी मान्छेलाई त्यो जमिन चाहिँ महँगो दाममा बेच्दैछ तर अफिसले आँखा चिम्लेर बस्दैछ। यो सरासर अन्याय हो। जति छ अफिसले अब यस्तै काम गरिबस्यो, दुई नम्बरी काम नै गर्छ भनेदेखिलाई हामीलाई कर लाग्छ है, कम्प्लेन गर्नु कर लाग्छ। कलकत्तामा कम्प्लेन गर्छौँ, चारतिर कम्प्लेन गर्छौँ, त्यसको बादमा भएन भने त्यो व्यक्ति विशेषको विरोधमा हामी थानामा डायरी पनि गर्छौँ। हामीसित तथ्य छ, पैसा थापेर म्युटेसन गरेको तथ्य छ हामीसित र हामी कागज देखाइदिन्छौँ कसले कसरी कहाँ कुन प्रकारले चेन्ज गरे नम्बर। अफिसमा आएर धम्की दिने बित्तिकै नम्बर चेन्ज भएकोमा कागज छ हाम्रोमा।
यसरी नै पहाडका सबै कार्यालयहरूमा पैसा थापेर काम गरिदिने प्रथाको पनि आफूहरूसँग प्रमाण रहेको उनको दावी छ। गाउँ बस्तीका मानिसहरू कार्यालय पुग्दा कर्मचारीहरूले नै घुस लिने गरेको पनि उनको आरोप छ। यस्ता घटनाहरू तथा पर्चा वितरण भएको सरकारी जमिनहरूको पुनः इन्क्वायरी हुनुपर्ने माकपाको माग छ।
गरिब मान्छेहरू बस्तीबाट आउँछ आफ्नो जमिनको कुरा सोध्न, अफिसको दुई चारजना फुत्त बाहिर निस्केर आएर बिचराको हातमा पक्रेर यता टेबल उता टेबल गर्यो, त्यहाँदेखि बादमा सब म मिलाइदिन्छु भने बाहिर गएर क्यान्टिनमा खाजा खाएर पैसा मिलाएको पनि छ हामीसँग रेकर्ड। जति पनि यहाँनिर भएको जमिनको दुई नम्बरी भएको छ यसको इन्क्वायरी होस्।
यसरी नै नगरपालिकामाथि पनि उनी वर्षन्दै यस्ता कामको नगरपालिकाले पनि जाँच नगरेको बताउँदै नगरपालिका पनि पैसामा बिकेको आरोप लाएका छन्।
र म यो नगरपालिकालाई भन्छु, आजसम्म नोटिस किन पठाएन, किन चाहिँ त्यो कामको इन्क्वायरी भएन? यो जुन चाहिँ इन्जिनियरले पैसा खाएर जुन गर्दैछ किन चेक गर्दैन? अविलम्ब चेक गर्नुपर्छ भन्ने माग गर्छु, होइन भने हामी मान्छौँ नगरपालिका पनि बिकेछ है, बिकेछ, पैसामा बिकेछ। अब जनताले न्याय पाउने ठाउँ रहेन। यसले गर्दा सीपीएम पार्टी त जनतालाई अवगत गराउन सक्छ, जनतालाई बताउन सक्छ, त्यति मात्रै गर्नु सक्छ।
यसै क्रममा भूमि सुधार अधिकारी इटी नामचुकसँग जान्न चाहँदा स्पष्ट रूपमा खुलेर केही बताउन नचाहे तापनि आगामी दिनमा छानबिन गरी काम गरिने उनले बताएका छन् भने आफ्नो कार्यकाल अवधि यस्तो घटना नभएको कुरा बताउँदै आफ्नो टाउको जोगाउन उच्च अधिकारी समक्ष सम्पूर्ण कुराको विवरण प्रेषित गरिने भएको उनले बताएका छन्।
म चेयरमा बसेर my level best म यसलाई राम्रोसँगले इन्क्वायरी गरेर फेरि भेरिफिकेसन गरेर अन्त मात्रै यो केस म मेरो स्टाफलाई, अफिसर्सलाई म यसलाई इनिसिएट गर्नु भनेर म भन्नेछु। किन I join recently on that day, so I try my best to solve the problem.
Bhajpa सरकारले सदनको पहिलो सत्रमा नै रेलको भाडा वृद्धि गर्ने निर्णय लिएपछि रेल भाडा नियन्त्रणमा ल्याउन पर्ने माग विपक्षी पार्टीहरूले गरिरहेको छ। भाडा वृद्धिको विरोध गर्दै जेडीयूले हिज सिलगढीमा प्रधानमन्त्रीको पुतला दहन गरेको छ।
भारतीय जनता पार्टी केन्द्रमा आएपछि सदनको पहिलो सत्रमा नै रेल भाडा बढाउने निर्णय लियो। रेल भाडामा वृद्धि विषय लिएको निर्णयले आम मानिसहरू मर्कामा परेको अन्य विपक्षी दलहरूले बताइरहेको छ। रेल भाडा नियन्त्रणमा ल्याउन पर्ने उनीहरूले माग गरिरहेको भए पनि हिजो सिलगढीमा जनता दल युनाइटेड भाजपाको विरोधमा उत्रियो। रेल भाडा बढाएको प्रतिवादमा जेडीयूले एक विशेष र्याली निकालेको थियो। जेडीयूका समर्थकहरूले विरोधमा हास्मी चौक स्थित प्रधानमन्त्रीको पुतला समेत दहन गरे। सरकारले रेलको भाडा वृद्धि विषय लिएको निर्णय फिर्ता लिन पर्ने, नभए लगातार आन्दोलन गर्ने उनीहरूले चेतावनी पनि दिएको छ।